आपत्ति भयो त्यति बेलै छेउमा जान लाग्नुभयो। अब के गर्ने होला, कसो गर्ने होला? जाने बित्तिकै यसो हेर्नुभयो, कालो कालो होचो पुरुष देख्नुभयो। परैबाट सोध्नु भएन, तिमी को हो? सोध्ने बित्तिकै त त्यति बेला हाँसेर भन्न लाग्यो, तँ चाहिँ को होस्? आज यहाँनिर त चाहिँ के गर्दैछस्? परीक्षितलाई उल्टै गाली गर्न लाग्यो, जसको एक छत्र राज्य छ, जो एक छत्र राज्यका राजा भन्ने बित्तिकै त्यति बेला परीक्षितले सोध्नुभयो, म त यो एक छत्र राज्यको राजा हुँ। हाँस्न लाग्यो, कालो कालो होचो पुरुष। आखिरमा त एक छत्र राज्यको राजा होस् भने तेरो आयु चाहिँ कति छ? के भएर राजा भइस् त? तेरो कति वर्षको आयु छ? परीक्षित राजाले भन्नुभयो, म 100 वर्षको आयु भएको राजा परीक्षित हुँ। कलि हाँसेर भनौ, जब 100 वर्षको आयु भएकाले मलाई धम्क्याउने, मेरो आयु सुनिस् भने त लड्नेछस्, सुन्छस् मेरो आयु कति छ? कालो कालो होचो पुरुषले भन्न लाग्यो। मन्द मुस्कानमा परीक्षितले भन्नुभयो, सुनाउन त तिम्रो आयु चाहिँ कति छ? त्यति बेला कलीले भन्न लाग्यो, आखिरमा कालो कालो होचो पुरुष भनेको त कली थियो, कलीले दागा धरिरहेको थियो। त्यति बेला भन्न लाग्यो, मेरो त 4,32,000 छ आयु। जब 100 वर्ष आयु भएकाले मलाई थर्काउने। परीक्षितले भन्नुभयो, ठिकै छ नि त, तिम्रा 4,32,000 आयु छ भने म 100 वर्षको आयु भएकोसँग युद्ध गर न त। यदि मसँग युद्ध गर्दा युद्ध जित्यौ भने सर्वस्व राज्य छोडिदिन्छु म तिमीलाई, तर हार्यौ भने म तिम्रो अन्त्य गरिदिन्छु, म तिमीलाई बाँकी राख्दिनँ भन्ने बित्तिकै त हाँस्न लाग्यो। 4,32,000 भएको आयु भएका व्यक्तिसँग 100 वर्षको युद्ध गर्न सुहाउँदैन। परीक्षितले भन्नुभयो, ठिकै छ, एकचोटि सुहार त गरौँ न त, ठिक छ, आऊ युद्ध गरौँ। नभन्दै घमासान युद्ध भयो। अन्ततोगत्वा कलीले जित्न सकेन राजा परीक्षितलाई। तर साह्रै बाठो थियो कली। कस्तो बाठो? आखिरमा अब मेरो उपाय छैन, अब म बाँच्नेवाला छैन। त्यति बेला युद्ध हार्ने विचार गरिसकिने बित्तिकै त्यति बेला कलीले परीक्षितका पाउमा पकडेर शरणागति हुन लाग्यो। छक्क परे। त्यति बेला परीक्षितले भन्नुभयो, कली, आखिरमा तैँले मसँग युद्ध गर्ने बाचा गरेको थिइस्, युद्ध हारिस् तेरो म अन्त्य गरिदिन्छु, तर अन्त्य गरिदिन्थेँ, तर मेरो राज्यको नियम छ, यदि कसैले शरणागति भएर आउँछ भने त्यसलाई मैले मार्न हुँदैन। त्यही भएर त बाठो रहेछस्, साह्रै चनाको रहेछस्, त्यही भएर तैँले बाटो भएर मेरा पाउ पक्रेका कारणले गर्दा तँलाई म मार्न सक्दिनँ, त यहाँबाट गइहाल, तँलाई मैले देख्न हुँदैन, मेरो राज्यभन्दा अन्यत्र गएर बसिस् भने त बाँच्ने छस्, तर मैले मेरा राज्यमा कतै तँलाई देखेँ भने त्यति बेला तेरो अन्त्य गरिदिन्छु भन्ने बित्तिकै त कलीले हात जोड्यो, प्रभु, आखिरमा यो एक छत्र राज्य हजुरकै त छ नि, म कहाँ गएर बसौँला र? जताततै पनि आज तपाईँकै तस्बिर देख्नेछु प्रभु, त्यही भएर कमसेकम आखिरमा एक छत्र राज्य भएका राजा तपाईँ पिता समान हो, त्यही भएर मलाई बस्ने ठाउँ दिन पऱ्यो, हजुरले जहाँ बस भन्नुहुन्छ म त्यहीँ गएर बस्नेछु, हलचल गर्ने छैन। बाटो थियो कली। आखिरमा त्यो एउटा मात्रै गोडा टेकेर बस्नेवाला बैल को थियो त भन्दा धर्म थियो। अनि गौ भनेकी पृथ्वी, यानि कि पृथ्वी थिइन्। पृथ्वी र धर्मको संवाद भइरहेको थियो। आज पृथ्वी र धर्मलाई गाई र गोरुलाई नारेर जोतिरहेको थियो, पृथ्वी र धर्मलाई जोतिरहेको थियो, आज यातना दिइरहेको थियो। यो परीक्षितलाई सह्य भएको थिएन। अब त परीक्षितले त्यति बेला गाली गर्ने बित्तिकै त्यति बेला कलीले भन्यो, मलाई बस्ने ठाउँ दिनुहोस् प्रभु, म हजुर जहाँ भन्नुहुन्छ त्यहीँ बसौँला, त्यहाँभन्दा उपरान्त म नजाउँला। आखिरमा भन्ने बित्तिकै त्यति बेलै परीक्षितले भन्नुभयो, ठिकै छ, उसो भए म जहाँ तँलाई बस्ने आदेश दिन्छु त्यहाँ मात्रै तैँले बास गर्नु, यदि मैले अन्यत्र काहीँ तँलाई देखेछु भने बाँकी राख्ने छैन भन्ने बित्तिकै त कलीले पनि हुन्छ भन्न लाग्यो। नभन्दै भन्नुभयो, ठिक छ, उसो भए द्यूतम जहाँ जुवातास हुन्छ, जहाँ जुवातास खेलिन्छ त्यहाँ गएर तैँले बास गर्नु। कलीले विचार गर्यो, ठिकै छ। आखिरमा राजाले दिएको ठाउँ नाइ भन्न हुन्न गयो। जहाँ जुवातास हुन्छ त्यहाँ त झगडा हुन्छ, निश्चय हो। एकछिन मिलो मत्तो भए पनि अन्तिममा रिस र राग हुन्छ, एउटाले धेर खाला अर्कोले खाँदै नखाला, झगडा त्यो सुरु हुन्छ। गयो कली हत्तपत्त दगुर्दै आएर भन, स्वामी यो ठाउँ पनि अलिकति नराम्रो रहेछ, अलि राम्रो ठाउँ दिनुहोस् न त, ल यो त स्वीकार गरौँला।
फेरि पान उसो भए जहाँ मदिरा सेवन हुन्छ त्यहाँ गएर बास गर्नु, त्यहाँ पनि झगडै हुन्छ। सुरुमा खाउन्जेल त राम्रै होला, खाइसकेपछि यो तेरो यो मेरो भइहाल्छ। अब के गर्ने? त्यहाँ पनि कलिले भन्यो प्रभु अलि राम्रो अर्को ठाउँ दिनुहोस् न भन्यो। फेरि आए, जहाँ वेश्यावृत्ति हुन्छ त्यहाँ तैँले बास गर्नु, त्यहाँ पनि चित्त बुझेन कलिलाई। भन्न लागे जहाँ हिंसा हुन्छ त्यहाँ तैँले बास गर्नु। चारवटै नराम्रो ठाउँ भयो। कलिले हात जोडेर भन्यो, स्वामी अहिले त यो अत्यन्त सुन्दर समयमा हजुरले मलाई चारवटा ठाउँ त दिनुभयो, तर सबै नराम्रै नराम्रा भए, एउटा सेटिङ रुम त राम्रो दिनुहोस् न, कोठाहरू नराम्रा भएर के भएर आएको मान्छे बस्ने त सेटिङ रुमै हो नि। त्यसैले प्रभु एउटा रुम त राम्रो दिनुहोस् न, ताकि मेरा आएका पाहुना बस्न सकुन् प्रभु। कुरो त ठिकै हो। अहिले कलियुगमा त सेटिङ रुम चाहिँ राम्रो हुनुपर्छ, कोठा जस्तो दिनुहोस् न। एकचोटि भनिदिनु राधे राधे, सबैले भन्नु राधे राधे।
राधे राधे।
वर्णन गर्नु भन्छ प्रभु एउटा सेटिङ रुम त राम्रो भयो भने आएका पाहुना बस्ने त सेटिङ रुममै हो नि, हो कि होइन? त्यही भएर प्रभु एउटा राम्रो ठाउँ दिनुहोस् भन्ने बित्तिकै त त्यति बेला परीक्षितले विचारै नगरी भनिदिनु भयो, त गएर सुनमा बस्नु। कस्तो सुनमा भन्दा जसले अधर्म गरेर लुटेर चुटेर कसैलाई हडपेर ल्याएको सुनमा तेरो बास होस् भन्ने बित्तिकै त कलि त्यति बेले गदगद भयो, खुसीले गदगद भएर अब त भन्न लाग्यो, आहा सुनमा बस्न पाइने भो, आहा सुनमा बस्न पाइने भो, खुसी भयो। अब के गर्ने? आपत्ति भयो। कस्तो सुनमा? जसले चोरेर ढाँटेर लुटेर अर्काको हडपेर ल्याएको सुनमा बस्ने अधिकार पायो कलिले। त्यही भएर सज्जन, भेटेको सुनले आफ्ना घरको सुन पनि सबै लगिदिन्छ। भेटेको सुन पनि राम्रो होइन। हामी त खुसीले गदगद होला, आहा मैले सुन भेटेँ भनेर, तर के गर्ने, घरमा ल्याएर राख्ने बित्तिकै घरको सुन पनि हिँडाइदिन्छ। विचार गर्नुहोस्। त्यही भएर आफ्नो पसिनाले कमाएको सुन भाव्य हुन्छ, तर अधर्म गरेर कमाएको सुन कलियुगमा कहिले भाव्य हुँदैन। अब के गर्ने? अब त त्यति भन्ने बित्तिकै हाँस्न लाग्यो, रमाउन लाग्यो। साथी सखाले सोधे, होइन कलि किन हाँसेको? त्यति बेला दागा धरो। यी परीक्षितले भने त कसैको अपराध गरेको सुन कुनै न कुनै दिन त लाउला, कुनै न कुनै दिन लाउला। यिनका टाउकामा नाच्न सकिन भने मेरो नाम पनि कलि होइन, दागा धरो। अब के गर्ने? बिचरा परीक्षित घरमा गए। धेरै दिनसम्म युद्ध गरेर, धेरै महिना युद्ध गरेर आएका, घरमा राज्यमा आए। राज्यमा आएर यसो विचार विमर्श गरे, अब त राज्य साफ गर्ने दिन आयो। सरसफाइ गर्दै लाँदा एउटा साह्रै मोहर मुकुट रहेछ, जसलाई जरासन्धसँग आफ्ना पिता पुर्खाले हडपेको सुनको मुकुट रहेछ। यति धप धप बल्ने राजा जरासन्धले लगाएको मुकुट। अब त परीक्षितले विचार गरे, यही पो लगाउनु पर्यो भनेर त्यति बेलै आफ्ना शिरमा त्यही मुकुट लगाउन लागे। त्यति बेलै कलि आएर बस्न लाग्यो। अब के गर्ने? आपत्ति भयो। आजसम्म भगवानको चिन्तन गरिरहनेवाला, गुरुको आज्ञा पालन गर्नेवाला, गुरुको आज्ञालाई शिरोधार्य गर्नेवाला आज राजा परीक्षितलाई के भयो? कुमति लाग्यो। कुमति लाग्ने बित्तिकै गए शिकार खेल्न। आजसम्म शिकार खेलेका थिएन, आजसम्म कहिले अपराध कसैको गरेको थिएन। गुरुको सेवा गर्नेवाला, आज्ञा गर्नेवाला, आज सधैँ राम्रा कर्म निवृत्त हुनेवाला परीक्षित राजा आज कौशिकी तिनै तटमा गए शिकार खेल्न भनेर। मध्य 12 बजेको समय हुन लाग्यो। छङ छङ बगिरहेको तिनै कौशिकी नदीलाई देखेनन्। प्यास लाग्यो, तिर्खा लाग्यो। आज कलिले मतिभ्रष्ट बनाइदियो। अब के गर्ने? पानी खोज्दै खोज्दै गए, अगाडि बगेको पानीलाई देखेनन्। गएर शमीक ऋषि तपस्या गर्न बस्नुभएका ठाउँमा, तिनै कौशिकी नदीका तटमा, जहाँ जङ्गलमा आज शमीक ऋषि तपस्या गरेर बस्नुभएको थियो, परमात्माका चिन्तन गर्दै बस्नुभएका ठाउँमा पुग्न लागे। को राजा परीक्षित परेबाट भने, हे राजा, हे ऋषि, साह्रै प्यास लागेको छ, पानी पिलाऊ। ध्यानमा मगन भएका व्यक्तिको आँखा खुलेन शमीक ऋषि। मनमा प्रसन्न भएर परमात्माका चिन्तन गरिरहेका शमीक ऋषिको आँखा खुलेन। जहाँ ध्यानमा मग्न हुनुहुन्थ्यो, ध्यान गरिरहेको व्यक्तिको ध्यान भग्न गर्नु हुँदैन। अब के गर्ने? चिन्तन गर्दै गरेका शमीकले आँखा खोल्नु भएन। धेरै समय भयो। राजा परीक्षितलाई अभिमान आयो, भन्न लागे, अरे मूर्खा, राजा भनेको यो राज्यको राजा भनेको पिता समान हो। जब म राजाले आएर पानी पिउन माग्दा नदिने ढ्वाङ्गी, तिमी जस्ता ढ्वाङ्गीलाई आज फुलको माला होइन मरेको सर्पको माला लगाइदिनु पर्ने रहेछ। हेर्नुहोस् त, कुमति आएकोलाई राजा परीक्षितलाई त्यति बेलै अब त हिजोसम्म फुलको माला लगाइदिएका, हिजोसम्म परमात्माका चिन्तन गरेका, हिजोसम्म भगवानका चिन्तन गरेका, आज कली शिरमा बस्ने बित्तिकै अभिमान आयो, अहङ्कार आयो। अब त त्यति बेला एउटा तक्षक नाग मरेको थिएन, मूर्छा परेको थियो, मरेको थिएन, मूर्छा परेको थियो। त्यही मूर्छा परेको नागलाई आज के गरे? जब सर्पलाई आफ्ना धनुषका नोकले उठाए, ल्याएर गलामा लगाइदिए। तिमी जस्ता ढ्वाङ्गी, जब यो राज्यको राजा हुँ म राजा हुँ, पानी पिउन माग्दा नदिने तिमी जस्ता मूर्खलाई फुलको माला होइन भनेर त्यही लगाइदिए आज सर्पको माला। गए घरतिर फर्किए, उता घरमा राज्यमा पुगे। राज्यमा पुगेर मुकुट खोलेर भुइँमा राखिसक्दा पश्चाताप भयो। हेर्नुहोस्, हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुको के अर्थ हुन्छ र? एकचोटि भनिदिनु न राधे राधे। सबैले भन्नु राधे राधे।
राधे राधे।
हतारमा निर्णय गरेर फुर्सदमा पछुताउनुको राम्रो हुँदैन। त्यही भएर कुनै पनि कार्य गर्नुभन्दा दुई कदम अगाडि सोच्नुपर्छ, विचार गर्नुपर्छ, अनि मात्रै कार्य गरियो भने पूर्ण हुन्छ। आखिरमा हामीले कुनै पनि निर्णय नसोचिकन गर्यौँ भने दुःख प्राप्त हुन्छ। परीक्षितलाई चिन्ता भयो, मनमा ठुलो पीडा भयो। आज मैले यस्तो राजा भएर अपमान गरे शमीक ऋषिको, आज फुलको माला लगाइदिनु पर्ने मैले मरेको सर्पको माला लगाइदिएँ। हे दुष्ट, म जस्तो पापी को छ र? मनमा पीडा भयो। उता शमीक ऋषिका छोरा थिए शृङ्गी ऋषि, कौशिकी नदीका तटमा आफ्ना साथी सङ्गीसँग स्नान गर्न भनेर जानुभएको थियो। जब जाने बित्तिकै के भयो? कसैले सुनाइदियो तिम्रा पिताका गलामा मरेको सर्पको माला लगाइदिएको छ। त्यति बेलै हातमा पानी उठाए, सङ्कल्प गरे, मेरा पितालाई जसले गलामा सर्पको माला लगाइदिएको छ, आजको 7 दिनभित्रमा त्यही सर्पले डसेर मर्न परोस्। श्राप दियो। कसले? ऋषि शृङ्गीले। शृङ्गीले श्राप दिए। घर फर्केर रुँदै रुँदै आए। नभन्दै आउने बित्तिकै घरमा त के छ? गलामा सर्पको माला छ। अब के गर्ने? हत्तपत्त त्यो माला सर्पलाई निकालिदिए, जङ्गलतिर फालिदिए। बेचारा तक्षकले पनि त्यही श्राप पर्खेर बसेको थियो। परीक्षितलाई कति बेला श्राप पर्ला र म जाउँला जङ्गलतिर भनेर प्रतीक्षा गरेको थियो। त्यो पुरा घडी पुरा भयो। अब त सर्प मरेको थिएन, मुर्छा परेको थियो। गयो जङ्गलतिर। यता शमीक ऋषिको आँखा खुल्यो। यसो हेर्दा त छोरो रोइरहेछ। सोध्नु भएन के भयो शृङ्गी? पिता, हजुरका गलामा कसैले मरेको सर्पको माला लगाइदिएछ, त्यो पापीलाई मैले श्राप दिएँ पिता। कस्तो श्राप? 7 दिनभित्रमा तक्षकले डसेर मर्नु पर्यो। परीक्षित भनेको को? तपाईँ हामी हो। सप्त सरोवर यो संसार हो। यो संसारमा 7 दिनभित्रमा तपाईँ हाम्रो जन्म हुन्छ, 7 दिनभित्रमा मृत्यु हुन्छ। भन्न त यति वर्ष पुगे भन्छौँ, उति वर्ष पुगे भन्छौँ, तर जम्मा जमी त्यही 7 दिनको आयु छ। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, फेरि आउने त्यही आइतबार हो कि होइन? त्यही भएर परीक्षित भनेको तपाईँ हामी हो। तक्षक भनेको काल हो। कालले यो 7 दिनभित्रमा कति बेला डस्छ थाहा हुँदैन सज्जन। न्यु बिना काल आउँदैन। एकचोटि भनिदिन्न राधे राधे। सबैले भन्नु होला राधे राधे।
राधे राधे।
वर्णन गर्नुभयो। अब के गर्ने? यता शमीक ऋषिलाई चिन्ता पर्यो। शृङ्गीलाई भन्नुभयो, छोरा तिमीले यस्तो श्राप दिन हुँदैन थियो। किन? यो राज्यमा अरू कोही पनि आउन सक्नेवाला थिएन। आउँछन् भने ती राजा मात्रै आउने थिए र यो राम्रो गरेनौ, यो राम्रो भएन बाबु। त्यति बेला चिन्ता पर्यो। हत्तपत्त गौरमुख नाम गरेको शिष्यलाई बोलाउनु भयो।
के नाम गरेका? गौरमुख नाम गरेका शिष्यलाई बोलाउनु भयो र भन्नुभयो, बाबु जाऊ गएर कमसेकम परीक्षितलाई म 7 दिनभित्रमा मर्दैछु भन्ने कुरा ज्ञान गराइदेऊ, केही न केही उपाय गर्नेछन्, अवश्य 7 दिनभित्रमा यिनको मृत्यु हुनेछ, जाऊ भनेर अराइदिनु भयो। नभन्दै गौरमुख नाम गरेका शिष्य गए। जाने बित्तिकै राजा परीक्षितले स्वागत गर्नुभयो, सुन्दर आसनमा बसाल्नुभयो अनि भन्नुभयो, प्रभु आज हजुर मेरा राज्यमा आउनुभएको छ, भन्नुहोस् म के सेवा गरौँ? त्यति बेला यिनै गौरमुख नाम गरेका शिष्यले भनिदिनु भयो, प्रभु हजुरलाई 7 दिनभित्रमा तक्षकले डसेर मर्ने श्राप परेको छ, त्यही भएर हजुरले 7 दिनभित्रमा हजुरको मृत्यु निश्चित छ, त्यही भएर हजुरले कुनै न कुनै उपाय गर्नुहोस् भन्ने बित्तिकै त चिन्तित भन्नु भएन अरे, खुसी हुनुभयो अरे। म जस्ता पापीलाई यति मात्रै होइन, अलि धेरै श्राप दिनुपर्ने थियो, अलि धेरै दिएको भए हुन्थ्यो। आज मैले गुरु जस्ता सबैले पूजित गर्ने गुरुको अपमान गरेँ, अनादर गरेँ। म जस्तो दुष्ट को छ र, म जस्तो पापी को छ र? हा दैव। त्यति बेला गौरमुख नाम गरेका शिष्यलाई भयभरका सम्पत्ति प्रदान गरिदिनु भयो, अन्न दिनुभयो, धन दौलत दिनुभयो, सबै कुरा प्रदान गर्नुभयो। नभन्दै अब त त्यति बेला गुरुको विदा गर्नुभयो, आफ्ना छोरा जन्मेजयलाई राजगद्दीमा राख्नुभयो, वैराग्यलाई धारण गर्नुभयो। अब मैले राज्यमा बस्नु हुँदैन, म 7 दिनभित्रमा मर्दैछु भने अब मैले राज्यमा बसेर हुँदैन, राज्य गर्नु छैन। त्यति बेलै छोरालाई जिम्मा लगाउनु भयो मन्त्रीका साथमा। त्यति बेलै आफू प्रस्थान गर्नुभयो कहाँ? गङ्गा किनार। जब जान लाग्नुभयो त्यति बेला सबैले थाहा पाए, सन्त महन्तले थाहा पाए, आज राजा परीक्षितले राज्य छोड्दै हुनुहुन्छ भने हामीले पनि कुटी सम्हालेर हुँदैन, जाउँ भनेर सबै झुन्डका झुन्ड सन्तहरू आउनुभयो। सज्जन, एउटा सच्चा सन्तको दर्शन गरियो भने जीवन धन्य बन्छ। एकजना मात्रै सन्तको, सच्चा सन्तको दर्शन गरियो भने दर्शनम पापनाशनम, पाप नष्ट हुन्छ। हेर्नुहोस् त, आज परीक्षितले करोडौँ करोडौँ, आज अनेकौँ हजारौँ हजार ती सन्तहरूको झुन्डका झुन्डलाई दर्शन गर्न पाउनुभयो। त्यति बेला प्रसन्न भएर भन्नुभयो, यदि म घरमा बसेको भए यतिका सन्तहरूको मैले दर्शन गर्ने सौभाग्य मिल्ने थिएन। आज मैले यतिका धेरै सन्तहरूको दर्शन गर्ने सौभाग्य प्राप्त गरेँ, म साह्रै भाग्यमानी रहेछु, म अत्यन्त भाग्यमानी रहेछु प्रभु भनेर हात जोड्न लागे। समयको अन्तराल भयो, खुसीले गदगद हुनुभयो। आज झुन्डका झुन्ड सन्तको दर्शन गर्नुभयो। त्यति बेलै समयको अन्तराल भयो, अब के गर्ने होला? तिनै आज राजा परीक्षितले गुरुजनसँग भन्नुभयो, प्रभु 7 दिनभित्रमा मर्ने व्यक्तिले के गर्नुपर्छ भन्दा कसैले उत्तर दिन सक्नु भएन। अब के गर्ने होला, कसो गर्ने होला? आपत्ति भयो, मनमा चिन्ता भयो, अब के गर्ने कसो गर्ने, मनमा पीडा भयो। त्यति बेला आज कसैले उत्तर दिन सक्नु भएन। त्यति बेलै सुन्दर व्यासासनको निर्माण गर्नुभयो राजा परीक्षित। व्यासासनको निर्माण गर्नुभयो अनि भन्नुभयो, तपाईहरुसँग सामर्थ्य छ भने यदि यही सुन्दर व्यासासनमा बसेर भनिदिनुहोस्, 7 दिनभित्रमा मर्ने व्यक्तिले के गर्नुपर्छ? हामीलाई त कसैले तेरो 1 वर्षभित्र मृत्यु हुन्छ भन्यो भने 1 वर्ष नै 6 महिना मृत्यु हुन्छ। किन? हाम्रो मन त्यति बेला के हुन्छ? आतुर बन्छ, अब म मर्दैछु, अब म मर्दैछु, अब म मर्दैछु भन्दा भन्दै चिन्ताले 1 वर्ष होइन 6 महिनामै मृत्यु हुन्छ। त्यही भएर मृत्यु कसैले भन्न सक्दैन। भन्न सक्छ केवल जन्मिने कुरा भन्न सक्ला, तर मर्ने कुरा कसैले भन्न सक्दैन। वर्णन गरिदिनु भयो। अब के गर्ने? बिचरा राजा परीक्षितले सुन्दर व्यासासनको निर्माण गर्नुभयो, तर त्यति बेला कसैले भन्न सकेन, कसैले व्यासमा आउन सकेन। अब के गर्ने? त्यही बेलामा 16 वर्षको अत्यन्त धेरै अद्भुत चरित्र भएका सुखदेव महामुनि नग्न अवस्थामा आज आउँदै हुनुहुन्थ्यो। सबैले पागल पागल भनेर आज गाली गरिरहेका थिए, ढुङ्गा मुढा गरिरहेका थिए। पागल भनेको के हो? पा भनेको परमात्मा, गलित भनेको लगनशील हुनु। जो परमात्मासँग लगनशील हुन्छ भने उसलाई पागलै भन्छन्। भक्तवत्सल भगवान की, सुखदेव महामुनि की। अब त सुखदेव महामुनि आउँदै हुनुहुन्थ्यो, सबैले ढुङ्गा मुढा गर्न लागे, ढुङ्गा मुढा धुलो हान्न लागे। हान्दै हान्दै आउँदा आउँदै के भयो?
अब त भाग्दै भाग्दै आउनुभयो। आज गुरु खोज्न जानु भएन, गुरुले आफ्ना भक्तलाई खोज्दै आउनुभयो सज्जन। त्यही भएर हामी पनि भक्ति र भावनाले ओतप्रोत बन्यौँ भने, भगवानका चिन्तन गर्यौँ भने, परमात्माका चिन्तनमा लालयित बन्यौँ भने, सच्चा भक्त बन्न सक्यौँ भने भगवानले हामीलाई खोज्दै आउनुहुन्छ, भगवानले खोज्दै आउनुहुन्छ। आज सुखदेव महामुनि खोज्दै खोज्दै आउनुभयो। सुन्दर तिनी व्यासासनमा त्यति बेला सुखदेव आगमन गर्नुभयो। सुखदेवजी महाराज के, भक्तवत्सल भगवान के, सद्गुरुदेव महाराज के, सबैले भन्न राधे राधे। सुखदेव महामुनिको आगमन भयो। सुन्दर व्यासासनमा आसन ग्रहण गर्नुभयो। अर्थात् राजा परीक्षितले पाद प्रक्षालन गर्नुभयो, पूजा गर्नुभयो। उता जसले ढुङ्गा मुढा गर्दै थियो, यता सानातिना व्यक्ति होइन रहेछन्, भागौँ भागौँ, तीबाट भाग्न लागे। अब त पूजा आराधना गर्नुभयो, माला लगाउनु भयो, अनि माला लगाएर साष्टाङ्ग दण्डवती लगाउनु भयो, अनि भन्नुभयो, प्रभु नितराम म्रियमाणानां संसिधस्य पनीयसी। हे प्रभु, पनीयसः नितराम म्रियमाणानां, आखिरमा छिट्टै मर्ने व्यक्ति, छिट्टै मरण हुने व्यक्तिले के गर्नुपर्छ? प्रभु हजुरले वर्णन गरिदिनु पर्यो भनेर त्यति बेला प्रश्न गर्नुभयो। प्रभु प्रथम स्कन्धका 19 अध्यायलाई त्यति बेला विराम गर्नुभयो। भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, आज के आनन्द की
जय हो, जय हो, जय हो। हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
जय हो।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल।
हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
जय हो हरि बोल। आहा।
मेरो मेरो भन्छौ सबै, मेरो केही छैन। मेरो मेरो भन्छौ सबै, मेरो केही छैन। एक्लै आयो एक्लै जान्छु, लानु केही छैन। एक्लै आयो एक्लै जान्छु, लानु केही छैन। माता पिता भाइ बन्धु दुई दिनको मेला, माता पिता भाइ बन्धु दुई दिनको मेला। आखिरमा पर्नु पर्छ यमराजको फेला, आखिरमा पर्नु पर्छ यमराजको फेला। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
जय राधे।
कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। कानले सुन्नु हरि कथा, मनले गर्नु ध्यान। को को थियो किन आयो, कता जानु पर्छ। को को थियो किन आयो, कता जानु पर्छ। सबैले नै आत्मालाई ईश्वर मान्नु पर्छ। सबैले नै आत्मालाई ईश्वर मान्नु पर्छ। हरि बोल हरि बोल झुटो माया जाने। हरि बोल हरि बोल झुटो माया जाने। दुई दिनको जिन्दगानी कर्कलाको पानी। दुई दिनको जिन्दगानी कर्कलाको पानी। हाम्रो घर हाम्रो बारी सबै हाम्रो भन्छौ। हाम्रो घर हाम्रो बारी सबै हाम्रो भन्छौ। आखिरमा हाम्रो शरीर यही छोडी जान्छौ। आखिरमा हाम्रो शरीर यही छोडी जान्छौ। ईश्वर चिनो आत्मा चिनो सबै चिनो प्राणी। ईश्वर चिनो आत्मा चिनो सबै चिनो प्राणी। ईश्वरको भक्ति गरौँ झुटो संसार जाने। ईश्वरको भक्ति गरौँ झुटो संसार जाने। हरि बोल हरि